चिन्दिनँ त।
के भयो त नचिन्ने नि? के खान्छौ भन त, म तिमीलाई मिठो खानेकुरा खुवाउँछु, के खानु मन छ ल भन ल भन।
म हट चक्लेट र काजी रोल खाने है।
ए नानु यहाँ आऊ।
हजुर सर, के लिनुहुन्छ?
ए मेरो बाबुले चाहिँ एउटा काठी रोल र अनि एउटा हट चक्लेट मिलाइदेऊ न।
ल काठी रोल आयो है।
प्रीति त यहीँ छ त, किन फोन गरिरहेको मलाई?
हेलो।
हेलो।
मुस्कान, तिमी यहाँ पछाडिको ढोकामा छिटो आऊ त।
किन? भर्खर हट चक्लेट बनाएर भ्याएँ, तिमी यता आऊ न त, म बारमै छु।
होइन कि त्यहाँ कुरो गर्न मिल्दैन, एकदम इमर्जेन्सी छ, छिटो आऊ न यहाँ।
ए हो र, कस्तो इमर्जेन्सी पऱ्यो र? ल ल म आइहालेँ। ओहो, के भएछ?
ए बाबु काठी रोल खाँदै गर ल, तिम्रो हट चक्लेट म लिएर आइदिन्छु।
प्रीति, के इमर्जेन्सी पऱ्यो र त्यस्तो?
हेर न मुस्कान, म अघि त्यो अर्डर लिइराखेको थिएँ कि क्याबिन थ्रीमा एकजना त्यो गेस्टले कि नचिन्ने बच्चा लिएर आइरहेको भने।
कस्तो नचिने बच्चा भने हो र? मैले त बुझेन त तिम्रो कुरा।
अघि त्यो बच्चाले मलाई यहाँ किन लिएर आएको अङ्कल भनेर सोधिरहेको थियो कि, अनि त्यो गेस्टले चाहिँ के के दिन्छु भन्दै फकाइरहेको थियो कि, सायद त्यो बच्चाले किडन्याप गर्न लागेको जस्तो छ कि मुस्कान।
ए हो र?
के गर्ने होला कि मुस्कान, छिटो भन न।
ए त्यो अघिको गेस्ट, त्यो त म यता आउँदाखेरि उता बारतिर दौडिरहेको थियो त।
ला हो र, अब के गर्न लाग्यो होला त्यसले?
म चाहिँ सरलाई फोन गर्न जान्छु, त्यो मान्छे बारमा गएको, तिमी चाहिँ त्यो बच्चासँग कुरा गर्दै गर ल। हेलो सर, यहाँ त एउटा गेस्टले बच्चा किडन्याप गरेर लिएर जस्तो छ सर, के गर्ने होला?
बाबु, म तिमीलाई एउटा कुरा सोधौँ?
हस्।
अघि त्यो यहाँ बसेको अङ्कल तिमीले चिन्दैन हो?
अह, म त चिन्दिनँ नि।
अनि कहाँबाट लिएर आएको त्यो अङ्कलले तिमीलाई?
बाटोमा हिँडिरहेको थियो अनि उहाँले मलाई खुवाउँछु भनेर यहाँले।
बाबु, त्यो अङ्कल आउनुभयो, म चाहिँ अहिले गएँ। त्यो अङ्कलले दिएको कुराहरू चाहिँ केही नखाऊ ल, म चाहिँ अहिले गएँ ल।
हुन्छ सर हुन्छ। कुरा गर त्यो बच्चासँग तिमी।
अँ गरेको कि यहाँ कुरा नगरौँ, यता साइडमा आउनु कुरा गरौँ।
के भयो तिमीहरूलाई, किन दौडेको? के पनि भएको छैन।
के पनि
ए हो, ल ल। कसरी त्यसले थाहा पाएन?
अघि
यिनीहरूले केही न केही उटपट्याङ त गरिरहेछ, छियाएर हेर्नु पर्यो।
तिमीले सरसँग कुरा गर्यौ? के भन्नुभयो सरले?
अँ सरसँग सबै कुरा भयो, सर एकछिनपछि आउनुहुन्छ। अनि त्यो बच्चासँग के कुरा भयो नि तिम्रो?
त्यो बच्चाले त त्यो मान्छेलाई चिन्दैन रे। त्यो मान्छे बारतिर गएर हट चक्लेटमा के हालेको देखेको थियो कि मैले।
ए हो र, अब के गर्न सकिन्छ त?
त्यो मान्छेको चाबी भेटाएको छु मैले, चाबी लिएर आएको छु, त्यो मान्छे जान सक्दैन।
ए हो, धेरै राम्रो गरेछ। त्यो मान्छे चाहिँ कहाँ रहेछ हेरौँ त।
बाबु हट चक्लेट, हट चक्लेट खाउ त, कति मिठो छ ल खाउ त।
छिटो।
अङ्कल, म त नखाने।
नखाने किन बाबु? खाउ न खाउ।
है, नचिनेको मान्छेको नखाने।
यसलाई कसले फकायो क्या हो, खुलायो क्या हो? होइन बाबु, कस्तो मिठो छ यो त हट चक्लेट। यी तिमीले अघि हट चक्लेट खानु होइन, यी चक्लेटको हो नि बाबु, यो त चक्लेट खानुपर्छ ल है, चक्लेटको खाउ खाउ।
हस्।
ए त्यो मान्छेले त हट चक्लेट लिएर आइसकेको रहेछ। छाउ छाउ त प्रीति, त्यो मान्छेले के गर्दो रहेछ हेर।
ल ल ल।
सर के भयो?
केही भएको छैन, मेरो बाबु हो, आज अलिकति बिरामी भएको छ कि, त्यही भएर केही भएको छैन।
साँच्ची हो सर?
के भयो तिमीलाई? बुझ्छौ? मेरो बाबु हो भने बुझ्दैन?
मुस्कान, मुस्कान, त्यो बच्चा त बेहोस भएर ढलेको जस्तो छ कि।
अँ त्यसले त बोकेरै लिएर आउँदैछ, लुकेर हेर्नु त आऊ त।
तल गयो, तल गयो, तल। उसका चाबी खोजिरहेको छ, चाबी।
अब त्यो मान्छे पक्का यहाँ माथि आउँछ, म चाहिँ अगाडिको ढोकाबाट गएर त्यो बच्चालाई लिएर आउँछु, तिमी चाहिँ त्यो मान्छेलाई कुरामा अल्झाइराख ल।
ल ल ल छिटो। सर के भयो?
ए बहिनी, तिमीले मेरो यहाँ त्यो मेरो स्कुटरको चाबी देख्यौ तिमीले कतै?
अह, मलाई त थाहा छैन,
कसरी थाहा छैन भने तिमीहरूले? यहीँ राखेको थिएँ मैले स्कुटर चाबी, छैन अहिले, कतै खस्यो होला नि, तिमीहरूले भेटेनौ?
हामीले त देखेको छैन सर।
होइन, यहीँको चाबी कहाँ जान्छ त? यसरी त हराउन पर्ने। ल गएँ म गएँ।
एकछिन न सर, खोज्नु न, यतै भेटिन्छ होला।
ए होइन बहिनी, छोडिदियो, मलाई त एकदम हतार भइरहेछ, म त जान्छु है। कहाँ गएछ बच्चा? ल होइन, यहाँको बच्चा कहाँ गएछ? छैन त। ए
मलाई लागिरहेको थियो यिनीहरूले केही न केही त गर्छ भनेर। यो बच्चालाई केही त गर्यो, भिडियो गर्नु पर्यो।
ए शोभा, के गरेर?
सर, उनीहरूले बच्चालाई केही गरेर जस्तो छ, त्यही भएर भिडियो खिचिरहेको।
ए हो, मलाई सबै कुरा थाहा छ। र तिमी पनि जाऊ हिँड त उता।
उठ बाबु, बाबु।
ए मुस्कान, प्रीति, के भइरहेछ यहाँ? ल सबै कुरा थाहा छ मलाई, तिमीहरू बोल्न पर्दैन। बाबु उठा त। बाबु तिमी यहीँ बसिराख, मुस्कान प्रीति तिमी यहाँ आऊ।
सर तपाईँलाई एउटा कुरा भन्नु
होइन सर, पहिला मैले भन्नु छ।
ए तिमीहरू आज केही बोल्नु पर्दैन, आज म बोल्छु तिमीहरूको बारेमा। पहिला सुरुको त हिजोको कुरा, शोभाले के के गरेको छ सबै कुरा थाहा छ मलाई। पहिलो कुरा त यो सिसी क्यामेरा सबै कुरा थाहा, रेकर्ड छ यहाँ, हेरिरहेको छु मैले यहाँ। ए शोभा, तिमीले के गरेको? प्रीतिको कहिले काटीओलो लुकाइदिएका छौ, कहिले पैसा चोरेका छौ, यो हो तरिका? साथीसँग मिलेर काम गर्ने बेलामा साथीलाई चाहिँ घात गर्ने, धोका दिने, यो हो तरिका तिम्रो? यो अर्को एउटा सरप्राइज छ भाइ, तिमी माथि यहाँ आऊ त।
अँ दाइ भन्नुहोस्।
को हो चिन्यौ? मेरो भाइ हो, मैले पठाएको।
अँ यो चाहिँ सबै दाइले नै बनाउनु भएको एउटा प्लान थियो जुनमा मलाई राखियो र म खुसी छु यहाँ सबैजनालाई देखेर। र सबै कुरा चाहिँ दाइले पनि स्पष्ट देख्नु भइसकेको छ सिसिटिभीमा पनि, र अघि भर्खर तल दाइ र म कुरा पनि गरेर आइसकेका छौँ है। अब चाहिँ प्लिज दाइले सबै कुरा उहाँलाई भनिदिनुहोस्, म चाहिँ जान्छु, मेरो बाबु पनि त्यहाँ कुरिरहेको छ। ल प्लिज सबैजना ध्यान दिएर काम गर्नुहोस् होला।
यो गेम सबै मैले रचेको थिएँ, तिमीले कस्तो भूमिका खेल्छौ भनेर। मुस्कान प्रीति, तिमीहरूदेखि म गर्व छु। यसरी नै आफ्नो बालबालिकालाई यहाँ मात्रै होइन, घरमा पनि आफ्नो बालबालिकालाई एक्लै छोड्नु भएन, नचिनेको मान्छेसँग जान दिनु भएन र नचिनेको मान्छेले दिएको खानेकुरा खानु भएन। यो कुरा आफ्नो छरछिमेकमा पनि तिमीले सन्देश दियौ। शोभा, तिमी चाहिँ के भएको? साथीलाई चाहिँ साथ दिने ठाउँमा चाहिँ खुट्टा तान्न खोज्ने? शोभा, तिमी चाहिँ आज निस्क्यो होला त कामबाट?
सरी, अबदेखि म त्यस्तो गर्दिनँ।
तिमी जस्तो स्टाफ मलाई चाहिएकै छैन।
होइन सर, एकचोटिलाई माफ दिनु न शोभालाई।
हो सर, बिचरालाई कामबाट ननिकाल्नुहोस्।
यिनीहरू दुईजनाले भनेर लास्ट चान्स शोभा तिमीलाई, आइन्दा यस्तो नराम्रो काम गरेछौ भने राम्रो हुने छैन।